भण्डारी बर्दघाट नागरिक बचाउ अभियानको संयोजक सर्वकेन्द्रीय नेलश्री प्रेमज्यूलाई धेरै धेरै धन्यवाद। आज हाम्रो सानो गुनासो सुनिदिनलाई पानीसम्म कष्ट भयो, उहाँलाई धेरै धेरै धन्यवाद। विषयवस्तु के छ भने यो 2034 ग्रिन भएको जग्गा 2054 सालमा पूर्णवास कम्पनीले दिव्यज्योति बहुमुखी कलेज ल्याउने टाइममा सम्झौता भएको भन्ने कारणले आज हामी यति सङ्घर्ष गर्दै आइराख्दा भूमाफिया तिमल सेना ट्रेडर्सको नाममा जग्गा माफियाहरूले खान लाग्दा हाम्रो सङ्गठन बनाएर 7जनाको टिममा सहजीकरण टिमबाट नेतृत्व गरेर हामीले जग्गा बचाइयो। यो जग्गाको अस्ति 30 गते चुनाव जितेपछि हाम्रो माननीय श्री विक्रम खनालज्यूको हातमा फाइल हालिएछ। हामीले पत्रकार सम्मेलन गरेर उहाँले पनि यो फाइल अगाडि बढाएको अवस्था छ। यो फाइललाई सपोर्ट गर्नको लागि हाम्रो नागरिक बचाउको टिमबाट प्रेम थापाज्यूले सहयोग गर्नुहुन्छ भन्ने ठुलो आशा छ। आज चिसापानीवासीका सङ्घ संस्था सबै साथीहरूको उपस्थिति भनेर हामीले जानकारी गराइएको थियो। एउटा दिव्यज्योति माविको अध्यक्ष दिनाबन्धु पाण्डे भाइ छोडेर अरू कुनै पनि सङ्घ संस्थाले चासो देखाएको अवस्था देखिएन। हामी लड्दा लड्दा थाकेर होला चिसापानी पनि चिसापानीवासी हत्तु भएको अवस्था। यो 42 घर अव्यवस्थितलाई पहिला समाधान गर्न मैले बाट प्रेम थापाज्यू नै गर्छु। उहाँहरूको लागि पहिलो प्राथमिकता हुन पर्यो। बचेको जग्गा चिसापानी अस्पतालको नाममा आउनु पर्यो भनेर उहाँले केन्द्रमा पठाइदिनु भन्ने हुनुहुन्छ। ब्याङ्क पीडित, वित्तीय पीडित, सहकारी पीडित, मिटर ब्याजी पीडित हुनुहुन्छ भने बलराम भण्डारी बर्दघाट पार्टीकामा छ, खोजेर आउँ welcome छ। दुःख पर्दा मात्रै नआउनु, अहिलेबाट जोडौँ। अहिले सहयोग माग्दै मेरो दुई शब्द यहीँ गर्छु। अजय राष्ट्रपात, जय।